Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2075 साल कार्तिक महिना 16 गते शुक्रबार भ्याकेन्सी खुलेको छ। लोकसेवा आयोगले भ्याकेन्सी खोलेको छ नेपाल ब्याङ्क लिमिटेडको। यसको दरखास्त फारम चाहिँ तपाईँहरूले अनलाइन भर्नुपर्ने हुन्छ र यसमा के के छ भनेर म अहिले विस्तृत रूपमा भन्ने नै छु। जसमा रहेको छ यो प्रथम पटक प्रकाशित मिति चाहिँ 2075 साल 7 महिना 16 गते रहेको छ आजको दिन। यो चाहिँ श्री लोकसेवा आयोगको सहमति अनुसार यस ब्याङ्कको आर्थिक वर्ष 2075-76 को स्वीकृत दरबन्दीका आधारमा चाहिँ रिक्त रहेका निम्न पदहरूमा खुला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरूबाट मिति 2075 7 महिना 16 गतेदेखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। तपाईँहरूले चाहिँ नेपाल ब्याङ्क लिमिटेडको वेबसाइटमा गएर तपाईँहरूले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। त्यस्तै नै ब्याङ्कले तोकेको अनलाइन फारममा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरेर सोको साथ नागरिकता र दरखास्त दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र, क्यारेक्टर सर्टिफिकेट तथा नेपाल बाहेक अन्य मुलुकबाट तपाईँहरूले शैक्षिक योग्यता हासिल गर्नुभएको छ भने चाहिँ सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र, त्यस्तै समावेशी समूहमा पढ्नुहुन्छ भने चाहिँ त्यसको लागि तोकिएको प्रमाणपत्र, त्यस्तै अनुभव चाहिने पदको लागि चाहिँ तोकिएको अनुभवको प्रमाणपत्र र हालसालै खिचेको पासपोर्ट साइजको फोटो स्क्यान वा एट्याच गरी तोकिएको शुल्क तिरी मिति 2075 8 महिना 6 गतेसम्म चाहिँ तपाईँहरूले अनलाइन दरखास्त पेश गर्नुपर्ने हुन्छ। म्यादभित्र दाखिल नभएको र रित नपुगी आएका दरखास्त उप चाहिँ कुनै पनि किसिमको कारवाही हुने छैन भनेर लेखिएको छ। त्यस्तै झुट्टा विवरण पनि तपाईँहरूले त्यसमा पेश गर्नु हुँदैन। त्यस्तै विज्ञापनको कुरा गर्दाखेरि चाहिँ सुरुमा रहेको छ 2075-76/23 नामले पद रहेको छ सहायक प्रबन्धक, यो तह 6 रहेको छ। यसमा चाहिँ खुल्ला 43वटा, महिला 12, आदिवासी जनजाति 9, मधेसी 8, दलित 3, अपाङ्ग 2 र पिछडिएको क्षेत्र 1 गरेर कुल 78वटा सिट खुलेको छ यो विज्ञापन नम्बर 23 को लागि, जुन सहायक प्रबन्धक पदको लागि रहेको छ। यसको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता हेर्नुभयो भने मान्यता प्राप्त संस्थानबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्नेछ तपाईँहरूले चाहिँ। त्यस्तै अर्को रहेको छ सहायक प्रबन्धक IT, यसको विज्ञापन नम्बर रहेको छ 2075-76/24 रहेको छ यसको नम्बर भने यसको तह चाहिँ 6 तह नै रहेको छ। यसमा चाहिँ तपाईँहरूलाई खुल्ला र आदिवासी जनजातिमा भर्न पाउनुहुन्छ। खुल्लामा एउटा सिट, त्यस्तै आदिवासी जनजातिमा एउटा सिट रहेको छ यो सहायक प्रबन्धक IT तर्फको लागि चाहिँ। यसको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता तपाईँहरूलाई चाहिने भनेको मान्यता प्राप्त संस्थाबाट कम्प्युटर तथा सूचना प्रविधिमा BCA, BCIS, BIT, BIM, BSc CSIT, BSc CSIT, त्यस्तै BBIM, BBIS, engineering in कम्प्युटरमा न्यूनतम स्नातक दोस्रो श्रेणी उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा एक वर्षको अनुभव पनि चाहिन्छ। यसमा हेर्नुभयो भने तपाईँहरूले IT पढ्नुभएको हुनुपर्नेछ। IT पढ्नुभएको जुन स्नातक तह रहेको छ त्यसमा चाहिँ दोस्रो श्रेणीसम्म उत्तीर्ण भएको हुनुपर्छ र साथसाथै तपाईँहरूलाई चाहिँ एक वर्षको अनुभव पनि भएको हुनुपर्छ यो IT क्षेत्रबाट। त्यस्तै अरू रहेको छ यो चाहिँ प्रदेशगत विज्ञापन सहायक पदको लागि भने प्रदेश नम्बर 1 अन्तर्गतका शाखा कार्यालयहरूको लागि चाहिँ विज्ञापन नम्बर रहेको छ 2075-76/25। पदको नाम रहेको छ सहायक, यो चाहिँ तह 4 रहेको छ। त्यहाँ चाहिँ खुल्ला 23, त्यस्तै महिला 6, आदिवासी जनजाति 5, मधेसी 4, त्यस्तै दलित 2 र अपाङ्ग 1 गरी कुल 41वटा सिट खुलेको छ यो प्रदेश नम्बर 1 अन्तर्गतको सहायक पदको लागि, जुन तह 4 रहेको छ। यसको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता हेर्नु भने मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातक उत्तीर्ण भएको हुनुपर्नेछ तपाईँहरूले यो पदको लागि दरखास्त फारम भर्न चाहनुहुन्छ भने चाहिँ। त्यस्तै प्रदेश नम्बर 2 अन्तर्गतका शाखा कार्यालयहरूको लागि विज्ञापन नम्बर रहेको छ 2075-76/26। यो पनि सहायक पद तह 4 रहेको छ। यहाँ चाहिँ खुल्ला 28, महिला 8, आदिवासी जनजाति 7, मधेसी 5, दलित 2 र अपाङ्ग 1 गरी कुल 51 सिट रहेको छ। यसको लागि पनि मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ। यो जुन हरेक प्रदेशको लागि खुलेको छ, सबैको लागि सहायक पद तह 4 को लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता उस्तै रहेको छ। म चाहिँ यसपछि चाहिँ प्रदेश नम्बर कतिवटा कतिमा चाहिँ कति कति सिट मात्र खुलेको छ मात्रै भन्नेछु। अब प्रदेश नम्बर 3 मा हेर्नुभयो भने 3 को विज्ञापन नम्बर रहेको छ 2075-76/27। यो चाहिँ पद चाहिँ त्यही सहायकै रहेको छ तह 4। यसमा चाहिँ समूह खुल्लामा 32, महिला 9, आदिवासी जनजाति 7, मधेसी 6, दलित 2, अपाङ्ग 1 र पिछडिएको क्षेत्र 1 गरी कुल 58वटा सिट खुलेको छ। त्यस्तै गण्डकी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा चाहिँ विज्ञापन नम्बर 2075-76/28 रहेको छ, सहायक तह 4 रहेको छ। खुल्लामा 19वटा, महिलाको लागि 5वटा, आदिवासी जनजाति 4वटा, मधेसी 3वटा, दलित 2वटा र पिछडिएको क्षेत्र 1वटा गरी कुल 34वटा सिट खुलेको छ। त्यस्तै प्रदेश नम्बर 5 को हेर्नुभयो भने त्यसको विज्ञापन नम्बर रहेको छ 2075-76/29, सहायक 4 तह 4 को लागि खुल्ला 24वटा, त्यस्तै महिला 7, आदिवासी जनजाति 5, मधेसी 4, दलित 2 र अपाङ्ग 1 गरी कुल 43वटा सिट खुलेको छ। त्यस्तै कर्णाली प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि चाहिँ खुल्लामा 11, महिला 3, आदिवासी जनजाति 2, मधेसी 2, अपाङ्ग 1 र पिछडिएको क्षेत्र 1 गरी कुल 20वटा सिट खोलेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि चाहिँ खुल्ला 11, महिला 2, आदिवासी जनजाति 3, मधेसी 2, अपाङ्ग 1 र पिछडिएको क्षेत्र 1 गरी कुल 20वटा सिट खुलेको छ। यदि तपाईँहरू व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा स्नातक गर्नुभएको छ भने चाहिँ यो सहायक तह 4 को लागि तपाईँहरूले भर्न पाउनुहुन्छ आफ्नो प्रदेशबाट। त्यस्तै अर्को रहेको छ प्रदेशगत विज्ञापन कनिष्ठ सहायक पदको लागि भनेर यहाँ छुट्याएको छ। जस्तै कि प्रदेश नम्बर 1 अन्तर्गतका शाखा कार्यालयहरूको लागि विज्ञापन नम्बर रहेको छ 2075-76/32, पद कनिष्ठ सहायक अर्थात् गोल्ड टेस्टर, तह 3 रहेको छ। यो खुल्लामा 5वटा, त्यस्तै महिला 1, आदिवासी जनजाति 1, त्यस्तै मधेसी 1 र दलित 1 गरी कुल 9वटा सिट खुलेको छ कनिष्ठ सहायकको लागि। यसको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता तपाईँहरूलाई चाहिने भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापनमा प्रमाणपत्र वा 10+2 द्वितीय श्रेणीमा उत्तीर्ण भएको हुनुपर्नेछ। त्यस्तै प्रदेश 2 को कुरा गर्दाखेरि चाहिँ 2 अन्तर्गतका शाखा कार्यालयहरूको लागि विज्ञापन नम्बर रहेको छ 2075-77/33, पद त्यही रहेको छ कनिष्ठ सहायक गोल्ड टेस्टर तह 3, खुल्लामा 5वटा, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 र दलित 1 गरी यसमा पनि कुल 9वटा सिट खुलेको छ। शैक्षिक योग्यता उस्तै हुन्छ। त्यही भएर अब चाहिँ म प्रदेशगत रूपमा कति कति खुलेछ, के केमा खुलेछ मात्रै भनेछु। अब चाहिँ त्यस्तै प्रदेश नम्बर 3 मा रहेको छ विज्ञापन नम्बर 2075-76/34, खुल्लामा 8, त्यस्तै महिला 2, त्यस्तै आदिवासी जनजाति 2, मधेसी 2 र दलित 1 गरी 15वटा सिट खुलेको छ।
त्यस्तै गण्डकी प्रदेश अन्तर्गत का शाखाहरूको लागि चाहिँ विज्ञापन नम्बर रहेको छ 2075/76/35। खुल्लामा 3, महिला 1 र आदिवासी 1 गरेर 5वटा सिट खुलेको छ। प्रदेश नम्बर 5 अन्तर्गतका शाखा कार्यालयहरूको लागि विज्ञापन नम्बर रहेको छ 2075/76/36। खुल्लामा 3टा, महिला एउटा र आदिवासी जनजाति एउटा गरी यसमा पनि 5वटा सिट खोलेको छ। त्यस्तै कर्णाली प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि 2075/76/37 विज्ञापन नम्बर रहेको छ भने खुल्लामा 2 र महिला 1 गरी कुल 3वटा सिट खुलेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि चाहिँ विज्ञापन नम्बर रहेको छ 2075/76/38। यसमा पनि खुल्ला 2 र महिला 1 गरी कुल 3वटा सिट खुलेको छ। र अरू विवरणहरू हेर्नुभयो भने समावेशी समूहका लागि छुट्याइएको पदमा देखाए बमोजिम हुने गरी अनलाइन दरखास्त दिनुपर्नेछ भनेर यहाँ उल्लेख गरिदिएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सो सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। तपाईँहरूले त्यहाँ जुनसुकै डकुमेन्ट राख्दा पनि सबै तपाईँहरूले स्क्यान गरेर राख्नुपर्ने हुन्छ। त्यस्तै मधेसीको हकमा त्यही अनुसारले, त्यसै दलित, अपाङ्ग, पिछडिएको क्षेत्रमा यहाँ जसरी विवरणहरू भनेको छ त्यही अनुसारले तपाईँहरूको जुन डकुमेन्ट रहेको छ त्यसलाई चाहिँ स्क्यान गरेर त्यसमा अनलाइन फर्ममा चाहिँ राख्नुपर्ने हुन्छ। यो चाहिँ सेवाको किसिम स्थायी रहेको छ। त्यस्तै तलब तथा अन्य सुविधा चाहिँ ब्याङ्कको प्रचलित नियम अनुसारै हुनेछ। अब लागौँ उमेर हदतर्फ। उम्मेदवारको उमेर चाहिँ अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 2075 8 महिना 6 गतेसम्ममा तह 6 सहायक प्रबन्धक पदका लागि 21 वर्ष पुरा भएर 35 वर्ष ननाघेको हुनुपर्छ। त्यस्तै तह 4 सहायक र तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदका लागि चाहिँ 18 वर्ष पुरा भएर 35 वर्ष ननाघेको हुनुपर्छ। महिला उम्मेदवारको हकमा भने उमेरको माथिल्लो हद 40 वर्ष ननाघेको हुनुपर्छ। ब्याङ्कको बहालवाला स्थायी कर्मचारीलाई उल्लेखित उमेरको हद लाग्ने छैन। त्यस्तै उम्मेदवारको छनौट विधि चाहिँ लिखित तथा अन्तर्वार्ता हुनेछ। तह 3 कनिष्ठ सहायक पदको हकमा चाहिँ प्रयोगात्मक परीक्षा पनि हुनेछ। अन्य सेवा शर्तमा चाहिँ नेपाल ब्याङ्क लिमिटेड कर्मचारी सेवा विनियमावली 2068 बमोजिमै हुनेछ। परीक्षणकाल 1 वर्ष, महिलाको लागि 6 महिना। त्यस्तै परीक्षा शुल्क हेर्नुभयो भने तह 6 सहायक प्रबन्धकको खुला समूहका लागि रु 800 र उक्त पदको प्रत्येक थप समावेशी समूहमा सहभागी हुनको लागि चाहिँ थप रु 200 रुपियाँ तिर्नुपर्ने हुन्छ। तह 4 सहायक र तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको खुला समूहका लागि भने रु 600 र उक्त पदहरूको प्रत्येक थप समावेशी समूहमा सहभागी हुनको लागि चाहिँ थप रु 100 तिर्नुपर्ने हुन्छ। रित नपुगेको कारण अस्वीकृत हुने उम्मेदवारहरूको परीक्षा शुल्क चाहिँ फिर्ता हुने छैन भनेर लेखेको छ। त्यस्तै परीक्षा शुल्क बुझाउने प्रक्रिया पनि तपाईँहरूले राम्ररी बुझ्नुहोला। यहाँ अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात प्राप्त हुने एप्लिकेसन नम्बर सहितको भाउचर अनुरूप बुझाउनु पर्ने परीक्षा शुल्क नेपाल ब्याङ्क लिमिटेडको कुनै पनि शाखाबाट परीक्षा हिसाब नम्बर यहाँ लेखिएको छ 002 001 005 2255 9000001मा जम्मा गर्न सकिनेछ र सोको भाउचर चाहिँ फेरि स्क्यान गरेर दरखास्तको साथ अनिवार्य रूपमा 2075 8 महिना 6 गतेसम्ममा एट्याच गरिसक्नुपर्ने हुन्छ। यो पनि अनलाइनमै तपाईँहरूले एट्याच गर्नुपर्ने हुन्छ त्यो भाउचरलाई स्क्यान गरेर। त्यस्तै मिति 2075 8 महिना 6 गतेसम्म तोकिए बमोजिमको रकम जम्मा नगरेको अनलाइन आवेदन चाहिँ स्वतः रद्द हुनेछ। तपाईँहरूले सुरुमा जुन एप्लाई गर्नुहुन्छ त्यस्तो एप्लाई गर्नु भएर एप्लिकेसन नम्बर पाउनुहुन्छ, त्यसपछि तपाईँहरूले वास्ता नगरेर यो भाउचरलाई चाहिँ त्यहाँ एट्याच गर्नु भएन भने चाहिँ त्यो चाहिँ रद्द हुनेछ।
त्यस्तै उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षा कार्यक्रम तथा परीक्षा केन्द्र सम्बन्धी सूचना मिति 2075 8 महिना 21 गते प्रकाशित भइसक्नेछ। छनौट भई नियुक्ति गरिएका कर्मचारीहरूले ब्याङ्कले खटाएको जुनसुकै कार्यालय शाखामा गई काम गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यस्तै तह 4 सहायक र तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लिखित परीक्षामा सफल हुने उम्मेद्वारहरूलाई अन्तर्वार्ताको समयमा सम्बन्धित प्रदेश अन्तर्गतका शाखाहरूको शाखागत छनौट सूची प्रदान गरिनेछ। उम्मेद्वारहरूले प्राथमिकताको आधारमा छनौट गरेका शाखा कार्यालयहरूमा निजको अन्तिम योग्यता क्रमका आधारमा चाहिँ क्रमशः नियुक्ति गरिनेछ। सुरु नियुक्ति भएको शाखा वा कार्यालयमा नेपाल बैंक लिमिटेड कर्मचारी सेवा विनियमावलीको विनियम 7 को खण्ड 4 बमोजिम निम्न अवधि वा पदोन्नति नहुँदासम्म जुन कम हुन्छ सो समयसम्म सेवा गर्नुपर्नेछ भनेर लेखेको छ। क र ख समूहका शाखा कार्यालयमा न्यूनतम 5 वर्ष, ग समूहका शाखा कार्यालयमा न्यूनतम 6 वर्ष र घ र ङ समूहका शाखा कार्यालयमा न्यूनतम 7 वर्ष रहेको छ। एकभन्दा बढी विज्ञापनमा अनलाइन दरखास्त फारम भर्दाखेरि अलग अलग एप्लिकेसन नम्बर प्राप्त हुने हुनाले रकम जम्मा गर्दा पनि अलग अलग भाउचरमा एप्लिकेसन नम्बर र नाम उल्लेख गरेर जम्मा गर्नुपर्नेछ। त्यस्तै दरखास्त फारम भर्न नेपाल ब्याङ्क लिमिटेडको वेबसाइट www.nbl.com.np को करियरमा एप्लाई अनलाइन बटनमा क्लिक गरेर त्यहाँ राखिएको निर्देशन अनुसार भर्न सकिनेछ। लिखित परीक्षाको पाठ्यक्रम पनि नेपाल ब्याङ्क लिमिटेडको वेबसाइटको करियरमा राखिएको छ। आवेदन स्वीकृत, अस्वीकृत तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार ब्याङ्कलाई नै रहेको छ। त्यस्तै दरखास्त सम्बन्धी कुनै जानकारी त्यहाँ लिन सक्नुहुन्छ वेबसाइटमै, साथै इमेल पनि गर्न सक्नुहुन्छ, नम्बर पनि दिएको छ। त्यसै तह 4 र सहायक र तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको हकमा उम्मेदवारले आफूले चाहेको कुनै एक प्रदेशमा मात्र दरखास्त पेश गर्नुपर्नेछ। त्यस्तै तह 4 सहायक पदको लिखित परीक्षा सबै प्रदेशमा एकै मिति र समयमा सञ्चालन हुनेछ। तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लिखित परीक्षा सबै प्रदेशमा एकै मिति र समयमा सञ्चालन हुनेछ भनेर यहाँ पदपूर्ति समिति नेपाल ब्याङ्क लिमिटेडले यहाँ प्रकाशित गरेको छ। यो भयो आजको प्रकाशित विज्ञापनको बारेमा। यदि तपाईँहरूले चाहिँ यो नेपाल ब्याङ्क लिमिटेडको सम्बन्धी भिडियोहरू चाहेको छ भने चाहिँ हाम्रो यो भिडियोलाई चाहिँ लाइक गर्नुहोला। यदि यो भिडियोमा चाहिँ 1000 लाइक्स कट्यो भने चाहिँ हामी ल्याउनेछौँ र साथसाथै मनोहर सरले चाहिँ यसको पाठ्यक्रमको पूर्ण जानकारी चाहिँ लाइभमा ल्याउनुहुनेछ। हामी खबर गरेर लाइभमा चाहिँ यसको पाठ्यक्रमको पुरा जानकारी चाहिँ मनोहर सरले ल्याउनु हुनेछ। हस् त, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।